जापानको टेक्निक ल हेर्नुहोस्, नेपालमा भए भैँस्याले धान के अरे घाँस काटेर कहिले सिद्धिने यो? एकजनालाई त बिहानदेखि बेलुकासम्म लाग्थ्यो, तर यसले चाहिँ उतापट्टि पाटोमा अघि न घाँस काटिरहेको थियो होइन, अब अहिले यतापट्टिको पाटोमा काटिरहेको रहेछ यहीँ मेसिन। ल हेर्नुहोस् जापानको टेक्निक, सर्लक्क लाएर घाँसको मैदानमा यसरी कुदाए पछाडि ल सर्लक्क घाँस जति काटेर डोलो। तर यसले चाहिँ घाँस चाहिँ सङ्घाल्दो रहेनछ होइन, काटेर त्यही भैँमा झारिदिने, धुलो पिठो बनाएर झारिदिँदो रहेछ। ल हेर्नुहोस् ल सर्लक्कै। ल हेर्नुहोस् जापानको टेक्निक भने यो हो क्या, घाँसे मैदान सर्लक्कै झार। पछाडि हट्दै गयो, त्यही पछाडि अघिको रहेको ठाउँमा पछाडि हट्दै गयो, त्यसलाई धुलो बनाएर खिच्दै अब फेरि पछाडि जान्छ, अनि फेरि त्यहाँ नयाँ लाइन मेलो लगाएर अनि फेरि त्यहाँबाट मेसिन तल पारेपछि त्यसले काट्दो रहेछ हो। अनि सर्लक्क लाएर धुलो पिठो घाँस। गाह्रो छ हौ यस्तो प्रविधि नेपालमा कहिले भेट्नु, कहिले अपनाउनु। आधुनिक कृषि प्रणाली, आधुनिक खेती प्रणाली भन्छ नि, यो आधुनिक प्रणाली भनेको यो हो के। घाँसे मैदानहरूलाई यसरी सर्लक्क लाएर मेसिन लाएर सर्ट एकछिनभरमै होइन यसरी सरसफाइ गर्ने यो नि त नि प्रणाली भनेको। हाम्रो नेपालमा नेताहरूले भाषण मात्र कृषि प्रणाली, आधुनिक प्रणाली, के के प्रणाली भन्ने बक्सिन्छ, गाह्रो छ नि हो घाँस। त्यो चाहिँ जापानको इचिकावामा यसो अगाडि हिँडिरहँदाखेरिमा अघि पनि त्यहाँ अगाडि काटिराखेको थियो, त्यो बेलामा चाहिँ अरू पनि साथीहरू भएको भएर त्यो बेलामा चाहिँ मैले खिचिनँ। अनि अहिले चाहिँ यतापट्टि एक्लै हिँडिराखेको बेलामा यतापट्टि पनि काटिराखेको रहेछ मेसिनले। अनि यो नौलो कुरो त होइन फेरि, के किन नौलो केही नदेखा जस्तो भनी बक्सेला फेरि कोही कोहीले, त्यसो चाहिँ नभनी बक्सोस्। अनि मैले देखेँ भएर यसो खिचाउनु भनेर मात्रै है, यस्तो छ जापानको कृषि प्रणाली भनेर है त। ल सबैलाई thank you. अब यत्रो बेर हेरिसके पछाडि लाइक त गर्नु पर्ला नि होइन, फलो पनि गर्नु पर्ला, बुझ्ने मान्छेलाई त भन्नु पर्दैन नि त। Thank you.